तपाईहरू सबैलाई थाहा छ, अहिले बुटवल नारायणघाट सडक निर्माणको क्रममा छ र बाँकी सबैजसो ठाउँहरूमा बाटो निर्माण भइसके पनि दाउन्नेको अवस्था भने अझै दयनीय नै छ। तपाई हामीमध्ये धेरैजना त्यहाँको जाममा फसिसकेका छौँ र धेरै बेर त्यहाँ हामी विरक्त लाग्दो समय पनि कटाइसकेका छौँ र अहिले पनि त्यो बाटो कम्प्लिट बनिसकेको छैन र यो बिचमा थुप्रै बाधा अवरोधहरू तपाई हामीले लगायत तमाम यात्रुहरूले भोग्नु परिरहेको छ। यो जाममा फसेर आक्रोश पोखिरहँदा के हामीले कहिल्यै सोचेका छौँ यो सडक कसरी बन्यो होला? हामी जुन दाउन्ने खण्डमा आज सङ्घर्ष गरिरहेका छौँ यसको इतिहास झन्डै 50 वर्ष पुरानो छ। सन् 1960 को दशकमा जब महेन्द्र राजमार्गको परिकल्पना गरियो तब यो पहाडी खण्ड निर्माण गर्नु सबैभन्दा ठुलो चुनौती थियो। त्यस बेलामा बेलायत सरकारको प्राविधिक र आर्थिक सहयोगमा सन् 1970 को दशकको सुरुवातमै यो सडक तयार भएको हो। त्यो समयमा यो सडकलाई इन्जिनियरिङको एउटा अद्भुत नमुना मानिन्थ्यो, तर विडम्बना 50 वर्ष अघि थोरै सवारी साधनको लागि बनाइएको यो सडक आज भार थाम्न नसक्दा एउटा बोटलनेक बनेको छ। अहिले नारायणघाट बुटवल 113 किलोमिटर सडक विस्तारको काम यहाँ भइरहेको छ, तर प्रश्न उठ्छ यो काम किन यति ढिलो भइरहेको छ? यसका केही गम्भीर कारणहरू छन्। पहिलो हो भौगोलिक जटिलता। दाउन्नेको माटो निकै कमजोर र भुरभुरे खालको छ। यहाँ पहाड काट्दा पटक पटक पहिरो खस्ने, भाँसिने जस्ता समस्याहरू छन्, जुन हामीले हिँड्दै गर्दाखेरि पनि देखिराखेका छौँ। र दोस्रो, यो जङ्गल क्षेत्रमा पर्छ। वन क्षेत्रमा पर्ने भएकोले रुख कटानको कानुनी प्रक्रियामा वर्षौँसम्म फाइलहरू घुमेको घुमै गरिरहे। तपाईँ हामीलाई थाहै छ सरकारी पारा कस्तो हुन्छ। र सबैभन्दा मुख्य कुरा यहाँको ट्राफिक जाम। देशको मुख्य राजमार्ग भएको हुनाले सडक पूर्ण रूपमा बन्द गरेर काम गर्न पनि नमिल्ने र सडक चालु राखेर पहाड कटान गर्नु भनेको निल्नु न ओकिल्नु जस्तै भएको छ। एकातिर चिनिया ठेकदार कम्पनीको सुस्तता र अर्कोतिर बिजुलीको पोल सार्ने झन्झट, यी सबैको मारमा परेका छन् तपाई हामी जस्ता सर्वसाधारण र यात्रुहरू। भनिन्छ यो सडक विस्तार सकिसकेपछि दाउन्नेको स्वरूप नै फेरिनेछ, तर जबसम्म यो कागजको योजना सडकमा उत्रिँदैन तबसम्म यात्रुहरूका लागि एउटै सहारा बाँकी रहन्छ। जब मुख्य बाटोले आशा मार्छ तब हामीहरू यसको विकल्प खोज्न थाल्दछौँ। हो, आज म तपाईहरूलाई दाउन्नेको वैकल्पिक बाटो कस्तो छ त आज म त्यो तपाईहरूलाई देखाउन गइरहेको छु।
आजको भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो पनि हुनसक्छ होइन। टक्क धुलो धुवा नखाइकन, टक्क जाम नपरिकन सर गरेर सर टक्क झर्न दुम्कीबास र तपाईँको भुता निस्किन्छ है त्यो बाटो चाहिँ। र उताबाट छिर्नु पऱ्यो भने भुताबाट छिर्नुपर्ने हुन्छ। भुता र दुम्कीबाससम्म तपाईँ दाउन्नेमा नपसिकन तपाईँहरू आउन सक्नुहुन्छ। र त्यसको लागि यो बाटो कस्तो छ के छ सब जान्नलाई त मेरो भिडियो हेर्नै पऱ्यो। सो फरवर्ड नगरिकन हेर्नु होला। र अब तपाईँहरूलाई मैले टक्क अघि भनेको थिएँ अल्टरनेटिभ बाटो देखाउँछु भनेर, र अल्टरनेटिभ बाटो जाने चाहिँ कहाँनिर बाटो हो त? अहिले म आइपुगेँ दुम्कीबास। र दुम्कीबासको यो अगाडि त्यहाँ टावर जुन देख्नुभएको छ टेलिकमको, अब एनटिसी हो एनसेल I don't know होइन, जस कुनै एउटा टेलिकमको टावर हो, त्यहीँनिरबाट पनि जान मिल्छ। त्यसको अगाडिको बाटो म तपाईँलाई देखाउँछु अगाडि बढ्दै जाँदा। यहाँबाट पहिला चाहिँ यहाँबाट बाटो थियो, यस्तो सर जानुहुन्छ, हिँड्दै मात्रै जान सकिन्छ, बाइकमा चाहिँ सकिँदैन। र यतातिरबाट के छ यार, यहाँबाट जान सकिन्छ एउटा चाहिँ यो हो बाटो, तर बाइक जान्छ कि नै हो, बाइक त अलिक मुस्किलै रहेछ।
यहाँबाट तपाईँहरू डाँडाजोरसम्म जानुपर्छ यो बाटो। र डाँडाजोर यहाँबाट कति छ भने 3-4 किलोमिटर छ। यदि यो बाटो उक्लिनु भने त्यहाँदेखि अलिकति अगाडि म जहाँबाट छिरेँ त्यहाँदेखि चौकीको पल्लोपट्टि साइडमा बाटो छ, त्यहाँबाट आयो भने ठ्याक्कै यहीँनिर निस्किन्छ। यो बाटो अब कन्टिन्यू सिधै अगाडि जाँदा हुन्छ डाँडाजोरसम्म। डाँडाजोरको त्यहाँनिर स्कुल चोक भन्छ होइन, एउटा ट्रान्समिटर पनि छ तपाईँको राइट साइडमा, त्यहाँनिर पुगेर तपाईँहरू लेफ्ट टर्न लिनुभयो भने पुगिन्छ। अगाडि जाउँ, म देखाइहाल्छु। ल अहिले चाहिँ म डाँडाजोर आइपुगेँ होइन। अब डाँडाजोरबाट अब कतातिर टर्न गर्ने भन्ने बाटोमा चाहिँ तपाईँहरूलाई म देखाउँछु। यो भयो डाँडाजोर चोक। यहाँनिर मैले अघि भनेको थिएँ ट्रान्समिटर छ त्यहाँ। यहाँबाट अब यता लागु लेफ्टतर्फ। अब यता लागेपछि तपाईँहरू यो बाटो नछोडिकन अगाडि लाग्नु होइन, अगाडि यो बाटो अघि बढ्दै बढ्दै जानुहोस्। अघि बढ्दै गएपछि तपाईँहरू सिधा पटुके, त्यसपछि अब के के गाउँ भन्छ सबै चाहिँ मलाई पनि थाहा छैन। एकदम गाउँको बिचबाट, जङ्गलको बिचबाट जान्छ यो बाटो। मजा चाहिँ मजा आउँछ होइन। एक्लै हिँड्न तपाईँलाई डर लाग्छ जङ्गलको बाटो भने चाहिँ नहिँड्नुहोस्। तर त्यस्तो धेरै जङ्गल पनि छैन, जङ्गलको बिच त हो, बस्तीहरू पनि छ। आनन्दले प्रकृतिको एकदम होइन फ्रेस हावा खाँदै तपाईँहरू ट्राभल गर्नु पाउनुहुन्छ क्या यो बाटो हिँड्दा। दाउनाको बाटो हिँड्दाखेरि तपाईँहरूको बाइकमा हिँड्दाखेरि भाइजर पनि खोल्न सकिन्न होइन।
यो बाटो जो नक्सामा सानो देखिन सक्छ, तर अनुभव यसमा निकै रोमाञ्चक गर्न सकिन्छ। कतै कच्ची सडक, कतै घुम्तीहरू, कतै अलि डरलाग्दै मोडहरू पनि छन्। तर यहाँ एउटा कुरा छ जो मुख्य सडकमा छैन, एउटा गति र शान्त। यहाँ समय रोकिँदैन, निरन्तर समयसँगै हाम्रो सवारी पनि बगिरहन्छ।
म सुरुको चोटि यो बाटो हिँड्दाखेरि होइन झुक्किएर उतातिरको अगाडिको भाग गएछु, लेफ्टतिरको बाटो सिधै उता माथि माथि गएछु, अनि पुरै उता गएपछि त बाटै छैन, फेरि फर्केर अनि यहाँबाट आएको। बर्खामा चाहिँ यो बाटो काम लाग्दैन भन्नुको कारण चाहिँ यो खोला हो क्या मेन। यस्ता खोलाहरू टन्नै छन् होइन, यो ठुलो खोला हो, अरू चाहिँ सानो छ, त्यसले गर्दाखेरि अलिक गाह्रो हुन्छ। अहिले त पानी पनि छ हो। मेरो चाहिँ वाटरप्रुफ बुट छ, राइडिङ बुट। सो तपाईँहरू चाहिँ यो बाटो हिँड्दाखेरि अलिकति जुत्ता पनि जोगाउनु होला, नत्र फेरि भिज्छ जाडोमा। ओ आइच बवाल अफरोड जाऊ, खोलामा अफरोड नभए कहाँ हुन्छ है। ओहो यो मेन ठुलो खोला होइन, एडभेन्चर होइन, एउटा नयाँ अफरोड राइड, नयाँ बाटो हिँडिरहेको बाटो भन्दा त्यसपछि अर्को के भन्छ एकदम नेचरसँग घुलमिल हुँदै हिँड्न मन छ भने चाहिँ एकदम पर्फेक्ट है यो बाटो। तपाईँहरू मनाङ मुस्ताङ जाने प्र्याक्टिस गर्दै हुनुहुन्छ भने यो बाटो हिँड्दा पनि हुन्छ।
यहाँ गाडीभन्दा अगाडि प्रकृति दौडिन्छ। दाउन्नेको त्यो धुलो र कोलाहलबाट टाढा यो बाटोले तपाईँलाई पहाडको काखमा पुर्याउँछ। यहाँ हर्नको आवाज छैन, चराहरूको आवाज र चिसो हावाको आवाज सुनिन्छ। यो बाटो लग्जरियस बाटो त होइन, तर यहाँ जे होस् आनन्द हुन्छ।
यो हो ठुलो खोला पछिको मेन मास्टी माथि आएपछि अझै यस्ता खोलाहरू छन्। अब हेर्नु त पुरै जङ्गल छ क्या, यस्तो मस्त पारामा हिँड्नुपर्छ। हिँड्नलाई चाहिँ फोर व्हिलर गाडी पनि हिँड्छ है, अलिक ग्राउन्ड क्लियरेन्स चाहिँ हुनु पर्यो।
यो बाटोमा हिँड्दै गर्दाखेरि गन्तव्यमा चाँडै पुग्नुभन्दा शान्तिसँग पुग्नु ठुलो कुरा हो। दाउन्नेको मुख्य सडक एउटा सङ्घर्ष हो भने यो वैकल्पिक बाटो एउटा आशा हो।
एउटा बाटोले हामीलाई विकासको ढिलाइ र प्रशासनिक कमजोरीको छर्लङ्ग ऐना देखाउँछ, अर्कोले हामीलाई नेपालको वास्तविक सुन्दरतासँग साक्षात्कार गराउँछ।
पोहोर साल म हिँड्दा भन्दा चाहिँ अब अहिले भर्खर बनाएको भएर हो या के हो, बाटो चाहिँ एकदम राम्रो भएको छ है। अहिले चाहिँ यहाँनिर आइपुग्दा यस्तो सुनसान छ, यस्तो डर लाग्छ नि, यहाँनिर कहीँ भूत निस्किन्छ कि जस्तो लाग्छ। साँच्ची हो भने यार, लास्ट हररवाला बाटो जस्तो लाग्छ कि यो ठाउँ। भूतले हौ गर्दै आयो भने लिफ्ट प्लिज भन्दै यो बाटो, यो उकालो यस्तो डरलाग्दो उकालो थियो, अहिले त आनन्दले हिँड्न लागेको रहेछ त। दुम्कीबास बजारदेखि धेरै पर पनि होइन होइन, भित्र टक्क यस्तो शान्त, फेरि उताभन्दा यता अलिकति मौसम चिसो पनि छ कि, शान्त छ, यस्तो रमाइलो दामी ठाउँ छ नि होइन। यहाँ बस्नेलाई अब कस्तो लाग्छ I don't know, तर म यो बाटो जतिचोटि हिँड्छु नि मलाई त रमाइलो लाग्छ कि यो ठाउँ। अब यस्तो मजाको बाटो छ, अब यसलाई चाहिँ टक्क होइन ढलान गर्ने अथवा पिच गर्ने गऱ्यो भने कस्तो दामी देखिन्छ कि यो बाटो हिँड्नलाई पनि। तर विडम्बना यो बाटोले कुनै प्राथमिकता पाउन चाहिँ सकेको छैन। उकालो चाहिँ मस्तको उकालोहरू छ यो बाटो होइन। तपाईँ संसारकोटसम्म, दुम्कीबासबाट संसारकोटसम्म जाँदाखेरि चाहिँ उकालो पर्छ र संसारकोटबाट भुटासम्म पुग्दा ओह्रालो पर्छ होइन। भने अब तपाईँ भुटाबाट आउँदै हुनुहुन्छ भने संसारकोटसम्म उकालो, त्यसपछि यता ओह्रालो पर्छ, यस्तो टाइपको हुन्छ। यो चाहिँ अलिकति टफै छ कि, यस्तो टर्निङ छ नि, मलाई यहाँबाट झर्दाखेरि पनि डर लाग्छ कि यो उकालो देख्दाखेरि। ल है गाइस, संसारकोट आइपुगेँ म चाहिँ। टक्क यो हो संसारकोटको बस्ती। खासै ठुलो बस्ती छैन होइन, ठिक्कको बस्ती छ, पातलो पातलो। यहाँ माथि एउटा स्कुल पनि छ। अब हेर्नुहोस् यहाँ माथि त पुरा गाडीहरू, जेसिबी पनि छ। फोटो खिच्ने कार्यक्रम चलिरहेछ। यो संसारकोट अब म लाग्दैछु तल भुटातर्फ। मैले दाउन्ने चाहिँ क्रस गरिसकेँ यतिसम्म आइपुग्दा। अब यहाँ बिस्तारै बिस्तारै झर्नुपर्छ, किनकि हतार गरेर झरेर भने चाहिँ बाइक कन्ट्रोल नहुन सक्छ। सो भने एकबारको जुनै रुखको फेद पनि गयो भने त गइहाल्यो नि।
यात्रा आखिर चुनाव नै त हो, कुन बाटो छान्ने? जाम र धुलोसँग लड्ने कि कच्ची नै सही तर शान्तिसँग हिँड्ने?
अनि क्या फराकिलो बनाइदिएछ, पहिला यस्तो साँघुरो थियो नि यो बाटो, कसम के टक्कै एउटा गाडी हिँड्थ्यो होइन, साइडमा चाहिँ मुस्किलले ठाउँ दिनु पर्थ्यो। अहिले यस्तो वाइड बनाएको छ होइन। मलाई चाहिँ मजा आयो यार पहिलाभन्दा अहिले हिँड्दा, र अहिलेभन्दा अर्को साल अझ बढी हुन्छ होला। बिस्तारै बिस्तारै यो बाटोले पनि गति लिन्छ र अनि बल्ल विकास हुन्छ यो ठाउँको पनि। नवलपरासीको यो भेग म अघि नै देखेँ, टक्कै क्लच तानिरहेको छु, यता ब्रेक लगाइरहेको छु, एउटा खुट्टाले पनि ब्रेक हानिरहेको छु, अर्को खुट्टाले गियर चेन्ज गर्दै बिस्तारै बिस्तारै झरेको छु। यो ढुङ्गा यस्तो नभइदिया भए चाहिँ अलि छिटै हिँड्थ्यो होला, ढुङ्गाले गर्दा चाहिँ मलाई अलि डर लाग्यो। ल है साथीहरू, तपाईँहरूको लागि यो चाहिँ विकल्प हो। म डाँडाजोड चोकबाट हिँडेको यहाँसम्म आइपुग्दा 24 मिनट भयो कि जम्मा दुम्कीबासबाट।
बुद्धिमानी सधैँ छोटो बाटो रोज्नुमा मात्रै हुँदैन, कहिलेकाहीँ मनलाई शान्ति दिने बाटो रोज्नुमा पनि हुन्छ। यदि तपाईँले पनि दाउन्ने पार गर्नुभएको छ भने तपाईँको यात्रा अनुभव कस्तो रह्यो? के तपाईँले त्यो धुलोको साम्राज्य भोग्नु पर्यो कि यो वैकल्पिक बाटोको आनन्द लिनुभयो?
र यहाँ आइसकेपछि चाहिँ अब मस्तको ढलान छ, अब पिच छ होइन। अब के चाहियो योभन्दा? अब यहाँसम्म आउनु मलाई 28 मिनट लाग्यो, आधी घन्टामा पनि भएको थियो क्या। अझ त्यस्तो स्लोली हिँडिरहेको थिएँ म चाहिँ होइन।
यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि सडक जस्तै हाम्रो यात्रा पनि जारी छ। अर्को यात्रामा भेटौँला। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्। तबसम्मको लागि तपाईँहरू माझबाट छुट्टिन्छु। बाई।